व्यवस्थापन जुन भएको छ यहाँको संस्था मार्फत भएको छ, यो संस्था मार्फत भएको यस किसिमको कार्यक्रमबाट हाम्रा नगरवासीहरू मात्र नभएर विभिन्न क्षेत्रबाट आउनुभएका यस किसिमको अटिजम हाम्रा बालबालिकाहरूलाई सेवा प्रदान गरेर उहाँको जीवनलाई उत्कृष्ट बनाउने र त्यस किसिमको भूमिकामा सहजीकरण गर्ने काम यसबाट भएको छ। यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यस किसिमको सहजीकरणमा नगरपालिकाले पनि प्रत्येक वडामा यसपटक अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र हामीले व्यवस्थापन गर्दै आएकोमा यस वर्षदेखि तीन प्रकारका अपाङ्गलाई विशेष व्यवस्थापन गरिएको छ, जसमा अपाङ्गता भएका एक प्रकारको वर्गहरू र अटिजम भएका दोस्रो प्रकारका वर्गहरू र बहिराहरूको चाहिँ काम नसक्ने हुनुहुन्छ उहाँहरूलाई त्यस किसिमका तेस्रो प्रकारका तिनै प्रकारलाई छुट्टा छुट्टै किसिमको व्यवस्थापन नगरपालिकाले हरेक वडाहरूमा गरेको छ। र हरेक 15वटा वडामा हामीले 1-1 लाख रुपियाँ त्यो वडाभित्र रहने सबै अटिजम, अपाङ्ग र बहिरा बालबालिकाहरू त्यसका व्यक्तिहरूलाई सहजीकरण गर्ने र त्यसका व्यवस्थापन सामग्रीहरू, उपकरणहरू लगायतका अन्य कार्यक्रमहरू सञ्चालन गर्न नगरपालिकाले विशेष बजेट विनियोजन गरेको छ र नगरपालिकाले आफ्नो केन्द्रमा पनि त्यस किसिमको बजेट व्यवस्थापन भएको छ। र त्यसको व्यवस्थापन गर्न अटिजम सेवा केन्द्रलाई व्यवस्थापन गर्न नगरपालिकाले यो जुन अहिले भइरहेको ठाउँ छ त्यसलाई सार्वजनिक स्थानहरूमा स्थानान्तरण गर्ने क्रममा पनि हामीले त्यो पहल कदम गरिएका छौँ र नजिकै रहेको सामुदायिक विद्यालय वा अन्य व्यवस्थापन भएका संस्थागत र अन्य सामुदायिक सार्वजनिक स्थानहरूमा भवनहरूमा त्यसलाई स्थानान्तरण गर्ने क्रममा पनि नगरपालिकाले आफ्नो कार्यक्रम अगाडि बढाएको छ र त्यो कार्यक्रममा यहाँहरूले सहयोग र साथ रहनेछ भन्ने अपेक्षा गर्दै अभिभावकज्यूहरूको जुन अथक मेहनत प्रयास छ, जुन आफ्नो पीडा छ, आफ्ना बालबालिकाहरूलाई जुन चाहिँ यो भूमिकामा गर्नलाई जुन यहाँहरूको सहजीकरण गर्नुभएको छ, यस किसिमको सहजीकरणमा म अभिभावकज्यूहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा जुनसुकै नागरिकहरू नगरवासी किन नहुन्, ती नगरवासीहरूलाई अभिभावकत्व ग्रहण गर्नुपर्ने जिम्मेवारी नगरपालिकाको पनि भएको हुँदा हामी सबै वर्ग स्तर सबै वर्गका महानुभावहरूलाई, नागरिकहरूलाई हामीले आफ्नो तहबाट नगरपालिकाको दक्षता र क्षमताको आधारबाट सहजीकरण, सहयोग र व्यवस्थापन गर्ने कामहरूमा यसअघि पनि गर्दै आएका थियौँ र यस वर्ष पनि हामीले विशेष भूमिकाका साथ गर्ने हाम्रो बजेटको व्यवस्थापन भएको छ। र यहाँहरूसँग सहकार्य गर्दै हाम्रा नगरवासीहरू जो जस्तो अवस्थामा रहनुभएको छ, अपाङ्गता, अटिजम भएका, बौद्धिक क्षमता कम भएका वा बहिरा, तिनै प्रकारका हाम्रा अपाङ्गहरूलाई विशेष व्यवस्थापन गर्न अपाङ्गको व्यवस्थापनमा हामीले सामग्रीहरू सबै नापहरू लिएर आवश्यकीय व्हिलचेयर, खुट्टा, हात अथवा अन्य विभिन्न उपकरणहरू हाम्रो नगरपालिकाले व्यवस्थापन गरिसकेका छौँ।
अब म त्यहाँ जाने, लिन जानु पऱ्यो नि त म।
र अब अटिजम र बहिरा बालबालिकाहरूलाई पनि र त्यसका व्यक्तिहरूलाई पनि नगरपालिकाले विशेष आवश्यक सामग्री व्यवस्थापन र सहजीकरण गर्नेछ भन्ने यहाँहरूसँग जानकारी गराउँदै आजको जुन यो कार्यक्रम यस नगरपालिकामा सञ्चालन गरिदिनु भएर दोस्रो वर्षमा जुन प्रवेश गर्नुभएको छ, यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी दिनका थप थप क्रियाकलापहरूमा यहाँहरूलाई सफलता मिलोस् र नगरपालिकाले पनि यहाँहरूलाई
नगरपालिकाका आदरणीय प्रमुख घनश्याम देवीज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका यसै नगरपालिकाका उपप्रमुख बसन्ती श्रेष्ठज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, त्यस्तै र अगाडि रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र यो अटिजम भएका भाइ बहिनीहरूको सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण भाइ बहिनीहरू र यो केयर सेन्टरका सम्पूर्ण सञ्चालकज्यूहरू लगायत उपस्थित सम्पूर्णमा कीर्तिपुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो संस्थाले जुन हिसाबले यो काम अगाडि बढाइरहेको छ, यो केयर सेन्टर चलाइरहेको छ, यो अलिकति भर्खरै हेर्दाखेरि पनि यो धेरै आर्थिक सहयोग गर्ने सहयोगी हातहरू पनि मैले यहाँ देखेँ, धेरैजना सम्मानित पनि हुनुभएको छ। अवश्य पनि हामीले कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि सङ्घ संस्था चल्नको लागि स्थानीय सरकार मात्र होइन कि यसरी एकदमै ठुलो मन भएको व्यक्तित्वहरू पनि एकदमै आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। र अघि यहाँ धेरै कुराहरू आइसकेको छ। अटिजम एउटा भनौँ न अपाङ्गता होइन, यो एउटा कन्डिसन मात्र हो। र यो अटिजम भएका बालबालिकाहरूले, अटिजम भएका व्यक्तिहरूले पनि धेरै कामहरू, धेरै चिजहरू उहाँहरूले सिक्न सक्नुहुन्छ, धेरै चिजहरू उहाँहरूले गर्न सक्नुहुन्छ। मात्र फरक के मात्र हो भन्दाखेरि हामीले उहाँहरूको, ती बच्चाहरूको, ती बालबालिकाहरूको क्षमता पहिचान गरेर उनीहरूलाई चाहिँ त्यो अनुसारले चाहिँ हामीले अगाडि बढाउने, हामी भएर यहाँ अटिजम केयरमा यो सेन्टरमा बस्ने प्रशिक्षकज्यूहरू मात्र होइन कि हाम्रो परिवारले पनि उहाँहरूलाई चाहिँ ती बच्चाहरूलाई चाहिँ के चिजमा चाहिँ उहाँहरूलाई अगाडि लाँदाखेरि ठिक हुन्छ त्यो हिसाबले चाहिँ हामीले एउटा वातावरण पनि तयार गर्न अवश्य पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र यसमा मैले एउटा सानो उदाहरण मैले के दिन चाहेँ भने अवश्य पनि किर्तिपुर नगरपालिकामा पनि हामीले डे केयर सेन्टर भनेर एउटा सिपी सेन्टर र अर्को गोरखनाथ माविमा हामीले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ हामीले राखेका छौँ। र तीमध्ये त्यहाँबाट गएका एक दुईजना बालबालिकाहरू चाहिँ परिवारको राम्रो केयर पाएर अहिले ती 24-25 वर्ष, उनीहरू 29 वर्ष पनि भइसकेको अवस्था छ। उनीहरूले चाहिँ घरको कामदेखि लिएर हामीले अहिले गत वर्षदेखि चाहिँ यस्ता बालबालिकाहरूलाई पनि एउटा सिपसँग जोडेर केही कामहरू गर्नुपर्छ, केही कार्यक्रमहरू गर्नुपर्छ भनेर भोलि उनीहरूले हामीले दिएको सिपबाट पनि केही आय आर्जन गरेर उनीहरू आफ्नो स्वस्थ हुन सकोस् भनेर नगरपालिकाले हामीले यो दोस्रो वर्ष पनि त्यस्ता खालका बालबालिकाहरूलाई हामीले केही सिपसँग सम्बन्धित तालिमहरू पनि हामीले दिएका छौँ। र एकजना यो अटिजम भएको एकजना बालक त के भनौँ, अहिले 24 वर्ष भइसकेको छ, ऊ बिहानदेखि नै एकदमै सक्रिय हुन्छ कि बिहान पनि ऊ भजन गाउन जाने होइन, अब भजन भनेको त ज्येष्ठ नागरिक आमा बुवाहरूले गाउने हो, ऊ चाहिँ बिहान त्यहाँ गएर भजन पनि उसले राम्रोसँग गाउँछ, घरको कामहरू पनि उसले आनन्दले गर्छ। र हामीले जुन तालिमहरू हामीले दिएका थियौँ, हामीले चाहिँ यो चाउमिन ट्रेनिङ चाहिँ दिएका थियौँ कि उनीहरूलाई चाहिँ एउटा भोलि एउटा चाउमिन एउटा उपार्जनसँग पनि जोडेर लानुपर्छ भनेर दिएका थियौँ। त्यो भाइले चाहिँ एकदम प्रोफेसनल हिसाबले पनि त्यो काम पनि त्यहाँ सिक्नु भएको छ क्या। त्यो कारणले गर्दाखेरि हामीले उनीहरूलाई अहिले केयर गर्ने एक ठाउँमा रह्यो, अहिले सानो हुँदाखेरि केयर गर्ने एक ठाउँमा रह्यो, भोलि उनीहरू चाहिँ आफ्नै खुट्टामा उभिने एउटा स्वावलम्बी बनाउने हिसाबले पनि अब हामीले त्यतातिर पनि हामी जानुपर्छ भन्ने नै कुरा हो। हुन त यो अपाङ्ग समन्वय समितिको चाहिँ एउटा संयोजक उपप्रमुख नै हुने कारणले गर्दाखेरि यसमा हामीले विभिन्न खालको बैठकहरू बस्दाखेरि, समितिको बैठकहरू बस्दाखेरि।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो म्याडमलाई। हाम्रो अटिजम बौद्धिक अपाङ्गता केयर सेन्टरको आज जुन वार्षिक उत्सव कार्यक्रम छ, यस कार्यक्रमका संयोजक गीता म्याडम, त्यस्तै गरी प्रमुख अतिथि हाम्रो आदरणीय विशेष चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू, त्यस्तै गरी विशिष्ट अतिथि किर्तिपुर नगरपालिकाका कार्यवाहक मेयर शुभलक्ष्मी साकीज्यू, त्यस्तै गरी मञ्चमा आसीन रहनुभएका विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र त्यस्तै गरी अटिजम भएका सम्पूर्ण भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रगिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। यो अघि पनि भनिसक्नुभएको छ, हाम्रो डाक्टर साहबले भनिसक्नुभएको छ, अटिजम एउटा रोग होइन भन्ने कुराहरू छ। यहाँहरूको क्षमता छुट्टै एउटा क्षमता चाहिँ हुन्छ। अहिले भर्खर पनि यहाँ नानीको डान्स देख्यौँ, यति राम्रोसँग डान्स गर्नुभएको छ, यति धेरै राम्रो डान्स गर्नुभएको छ। मैले सुनेको थिएँ इन्डियाको एकजना एक्टर, मैले नाम मलाई अलिकति बिर्सेँ, उहाँ पनि एक प्रकारको, उहाँ चाहिँ हिरो पनि थियो छ र उहाँ पनि निर्देशक पनि। मलाई उहाँको अलिकति नाम मलाई एक्ज्याक्ट मलाई नाम आएन। उहाँ पनि अटिजम चाहिँ भएको व्यक्ति, तर उहाँ चाहिँ हिरो भएको छ र उहाँले फिल्म पनि निर्माण गरेको कुराहरू पनि सायद यहाँहरूले पनि सुन्नुभएको छ जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अभिभावकलाई होला, मेरो छोरा यस्तो भयो, मेरो छोरी यस्तो, अवश्य पनि चिन्ता हुन्छ। यो चिन्ता हामीले लिएर हुँदैन कि यहाँहरूको जुन यहाँहरूमा भएको विकासलाई चाहिँ हामी अभिभावक लगायत हामी जनप्रतिनिधिले पनि यस्ता बालबालिकाको बौद्धिक विकासको लागि हामीले अगाडि चाहिँ हामीले बढ्नुपर्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अघि भन्नुभएको जस्तै यो मोबाइल टिभीले बौद्धिक अपाङ्गता हुने होइन, यसलाई बढाउँछ भन्ने कुराहरू पनि हाम्रो डाक्टर साहबको मुखबाट सुनिसकेका छौँ। यसबाट चाहिँ हामीले बच्चाहरूलाई चाहिँ अलिकति टाढा कसरी राख्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। उहाँहरूलाई आफूमा रहेको क्षमताको विकासको लागि हामी सब एकजुट भएर लाग्नुपर्ने अवस्था पनि देखिन्छ। अब यो सेन्टरले चाहिँ, यो अटिजम यो केयर सेन्टरले चाहिँ पनि एकदमै राम्रो चाहिँ काम गरिराख्नु भएको छ। यहाँहरूले 13 जना हाम्रो चाहिँ बच्चा बालबालिकाहरू चाहिँ यो केयर सेन्टरमा चाहिँ हुनुहुन्छ। यहाँहरूलाई हेर्नलाई पनि हाम्रो अभिभावकज्यूहरूलाई एकजना घरमा आफ्नो अटिजम भएका बच्चालाई घरमा एकजना हेर्नलाई त कति गाह्रो हुन्छ भनेदेखि अब यस सेन्टरमा 13जना बालबालिकालाई चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँहरूलाई पनि यो केयर सेन्टरलाई पनि धेरै गाह्रो नै छ। 8-8जना कर्मचारीहरू पनि राख्नुपर्ने छ। ती कर्मचारीहरूलाई पनि उहाँहरूले तलब दिनुपर्ने पनि छ। उहाँहरूले फेरि 13जना मध्ये पनि केही अटिजम भएका बालबालिकाको अब एकदम आर्थिक अभाव भएका त्यस्ता बालबालिकालाई पनि उहाँहरूले अब छुट चाहिँ दिनुभएको छ भन्ने कुराहरू पनि राख्नुभएको छ। अब यसको लागि नगरपालिकाले पनि केही बजेटहरू चाहिँ यस्ता बालबालिकाको केयरको लागि नगरपालिकाले पनि केही बजेटहरू चाहिँ हामीले छुट्याएको छौँ। यसलाई पनि अब यहाँहरूले कसरी चाहिँ उपयोग गर्नुहुन्छ त्यसमा पनि हामी ध्यान दिनेछौँ। अब यसका लागि हाम्रो यो बालबालिकालाई खानेकुरादेखि लिएर उहाँहरूको एक्स्ट्रा एक्टिभिटिजको लागि पनि हामीले ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि अभिभावक यहाँ प्राय मैले देखेको छु, बुवाहरू त्यति देख्नु हामी चाहिँ देखेको छैनौँ, आमाहरू नै बढी देखेका छौँ। बालबालिकाको केयर गर्नको लागि आमाहरू नै भएको कारणले गर्दा यसो बालबालिकालाई राम्रोसँग केयर गरौँ। र त्यस्तै गरी हाम्रो यो केयर सेन्टरले पनि यहाँहरूको खानेदेखि लिएर उहाँहरूको एक्टिभिटिजको लागि पनि मध्यनजर गरेर यहाँहरूले बालबालिकालाई राम्रोसँग केयर गरिदिनु हुनको लागि पनि मैले विनम्र अनुरोध गर्दै यो केयर सेन्टरलाई यो अटिजम भएको बालबालिकाको उत्थानको लागि नगरपालिकाबाट पनि साथ र सहयोग रहनेछ भन्ने कुराहरू राख्दै आगामी दिनमा हाम्रो यसलाई योभन्दा पनि अब कसरी राम्रो गर्ने भन्ने कुराहरू पनि हामी गर्नेछौँ। र हामीले यो अटिजम केयरलाई हामी अनुगमन पनि पोहोर पछि आउँछु भनेर भनेको थिएँ सर, म आउनु पाइनँ। अबको दिनमा यो कसरी चलेको छ भन्ने कुराहरू पनि हामी अनुगमनमा आउनेछौँ भन्ने कुराहरू राख्दै नगरपालिका, वडा लगायत जनप्रतिनिधि लगायत विभिन्न हाम्रा समाजसेवीज्यूहरू हुनुहुन्छ। हामी सबैजना अहिले भर्खरै हाम्रो डाक्टर साहबले यहाँ 50,000 चाहिँ यहाँ दिनुभएको छ, उहाँको लागि पनि विशेष म धन्यवाद दिँदै हामी सबैजनाले एउटा उखान छ, एक थुकी सुकी से थुकी नदी भनेर एक एक रुपियाँबाट नै हाम्रो धेरै कलेक्सन हुने भएको कारणले गर्दाखेरि सबैजनाले यो केयर सेन्टरलाई सहयोग गरौँ। नगरपालिकामा रहेका सम्पूर्ण अटिजम भएको बालबालिकाको उत्थानको लागि हामी सबैजना लाग्यो भने मात्रै हामीले चाहिँ यो केयर सेन्टर लगायत अटिजम भएको बालबालिकालाई हामीले अगाडि बढाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अभिभावक, समाजसेवी, खेलाडी, डाक्टर साहेब लगायत हामी सम्पूर्ण एकजुट भएर लागौँ, यो अटिजम भएको बालबालिकाको उत्थानको लागि अगाडि बढौँ भन्ने कुराहरू राख्दै नगरपालिकाको तर्फबाट गर्न सक्ने साथ र सपोर्ट सदा सदा रहनेछ भन्ने कुराहरू राख्दै मेरो सानो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
भागवत वाचकका हाम्रो अनुराधा पाण्डेज्यू, उहाँ सानो उमेरमा पनि उहाँले भागवत वाचन गरेर हाम्रो नेपाललाई विश्व समक्ष आउनु भएको छ। र यहाँनिर उपस्थित सम्पूर्ण अतिथि विशेष सबै विशेष हुनुहुन्छ। आज म अलि कार्यव्यस्तताले गर्दाखेरि छिटो जानुपर्ने भएर कारणले पनि हो, मैले दाइसँग अनुमति दिन्छु। हाम्रो नगर प्रमुख एकदम हाम्रो नगरपालिकाको अभिभावक, त्यस्तै मैले धेरै बोल्न चाहिनँ। पर्वत चन्द्रगिरी समाज अन्तर्गत मेरो पुत्र निश्चल छेत्रीको जन्मदिनको अवसर पारेर नि हामीले यो अटिजम कार्यक्रमलाई पर्वत चन्द्रगिरी समाजको एउटा अभियान अन्तर्गत कसैको बर्थडे पर्छ, कसैले जन्मदिन मनाउँछ भने हामीले चाहिँ घरमा केक काटेनौँ, त्यसबाट बचेको केही पैसा अटिजमलाई चाहिँ दिने हाम्रो पर्वत चन्द्रगिरी समाजका सम्पूर्ण सदस्यको हाम्रो चाहना पनि हो। योभन्दा अगाडि हाम्रा कोषाध्यक्षले पनि त्यही यही कार्य सुरु पहिलो प्रथम कृष्ण छेत्रीज्यूबाट नै सुरु भएको थियो। त्यही अन्तर्गत मैले 25,000 रुपियाँ अटिजम केयर सेन्टरलाई निश्चल छेत्रीको तर्फबाट अटिजम केयर सेन्टरलाई हस्तान्तरण गर्छु। त्यस्तै उहाँलाई पनि हामीले आज सम्मान गर्ने एउटा कार्यक्रम राखेरै गरौँ भन्ने थियो। उहाँको कार्यव्यस्तताले गर्दाखेरि हामीले गर्न सकेनौँ। त्यो कारणले पनि यही कार्यक्रमलाई चाहिँ गरौँ भन्ने मैले उहाँलाई प्रस्ताव गरेको थिएँ। हुन्छ भन्ने भयो हुनाले हामीले पर्वत चन्द्रगिरी समाजको तर्फबाट हाम्रो पर्वतको चेली जहिले पनि उहाँको कर्मथलो गुल्मी भए पनि हाम्रो नेपाललाई चिनाउने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिँदै आज हामीले मेरो यहाँ छोटो वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो स्कुल यहाँहरू सबैको साथ, सपोर्ट, सहयोग, सल्लाह र सुझावले गर्दा एक वर्षको अवधि पुरा गरेर आजबाट 2 वर्षमा पाइला टेकेको छ।
आशा छ अझै पनि हजुरहरूको साथ, सपोर्ट, सहयोगहरू यसै गरी निरन्तर रूपमा आइरहनेछ र हाम्रो अटिजम भएका बालबालिकाहरूलाई हजुर हामी सबैको कारणले गर्दा सामान्य अवस्थाबाट सहज अवस्थातिर पुर्याउन सकिनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। त्यसै गरी आज समयको व्यस्तताले गर्दा हाम्रो प्रमुख अतिथिज्यूहरू प्रस्थान गरिसक्नु भएको कारणले गर्दा मैले यहाँहरू